Hello guys, welcome to my channel. स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। अनि गाइस, आज मैले सन्चो भइरहेको छैन, टाउकोहरू दुख्नु निको भइसकेको छ, तर मार्गी चाहिँ लागिरहेको छैन, नाकहरू पनि अलिक बन्द भइरहेको छ होइन। अनि आज चाहिँ म कुन्दुलाई नुहाइदिन्छु भनेर चाहिँ पानीहरू तताउँदैछु होइन। अनि किनकि आज बिहानदेखि घाम चर्किरहेको छ नि त, टिनिक्क घाम पुरै अहिले पनि त्यस्तो घाम टिनिक्क लागिरहेको छ, गर्मी छ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई आजै नुहाइदिन्छु भनेर हिजो नुहाइदिइनँ। अनि त्यही भएर चाहिँ म चाहिँ आज यसलाई नुहाइदिन्छु, ननुहाइदिएको पनि निकै भइसकेको नि त। अनि मैले चाहिँ आज शनिबार सोचिरहेको थिएँ क्या, तर आज त शुक्रबार रहेछ होइन। अनि मैले चाहिँ यहाँ कुन्दुलाई अब नुहाइदिन्छु भनेर पानीहरू चाहिँ यहाँ तताइसकेको छु होइन। अब पानीहरू बनाएर चाहिँ अब यसलाई म नुहाइदिन्छु नि त।
अनि मैले चाहिँ खाजामा चाहिँ चाउमिनै खान आँटेको होइन। अब अरू खाजा के खानु खानु हुन्छ क्या, अरू केही खाजा नै छैन यहाँ चाउमिन बाहेक होइन। अब मोमो त त्यति खास हुँदैन, अनि त्यही भएर चाउमिन चाहिँ मिठो हुन्छ भनेर चाहिँ मैले चाहिँ चाउमिनै लिएर आएको होइन। अनि त्यही भएर चाहिँ अनि आज ढिलो पनि भयो, अघि कुन्दुललाई घुमाएर ल्याइसकेको थिएँ मैले। अनि ल्याइसकेपछि चाहिँ त्यो सुतेको थियो, अनि त्यो सुतिरहेको छ क्या। अनि त्यो सुतेको बेलामा चाहिँ, त्यो सुतेको मौकामा चाहिँ गएर म चाउमिन लिएर आएर ल्याइहालेको। अनि के अरे हाफ प्लेट यति धेरै दिएको छ हेर्नु होइन। यहाँको चाउमिनमा त साग पनि हालिदिनुहुन्छ क्या, साग। कागती पनि हालिदिनु भएको रहेछ। त्यहाँ त घोप्टो परेर बसिरहेको छ।
कुन्दुलु, के भयो? के भयो कुन्दुलु?
सुतिरहेको थियो कि घोप्टो परेर यस्तो हेरिरहेको रहेछ क्या। कस्तो कमेडी लाग्दो, कति माया लाग्दो गरी।
कुन्दुलु,
कति धेरै हालिदिनु रहेछ चना पनि। चना त कति धेरै हालिदिनु भएको रहेछ हौ, चनै चना। भर्खरै सुतेको यो चाहिँ अहिले उठेर के भयो हौ बुन्दुलु? ल न म फेरि घुमाउनु लान्छु तँलाई, ल फेरि घुम्न लान्छु, बाहिर घुमाउनु लान्छु। के छ र काम, त्यही त हो, खायो बस्यो होइन। सुत्यो म पनि सुत्यो। आजहरू त म निकै सुत्नु थाल्छु दिउँसो होइन। अनि यो सुतेको बेला म पनि सुत्दो रहेछु। मलाई फोन हेर्दा कस्तो झ्याप्पै निन्द्रा लाग्छ होइन। म पनि सुत्दो रहेछु क्या। सुतेपछि अनि एकछिनमा फेरि उठ्छ।
पनि उठ्छु। दिउँसो भएर दिउँसो त आजभोलि म पनि सुत्नु थालेको छु। झन् मोटाइन्छ होला, किनकि दिउँसो जति सुत्यो उति मोटाइन्छ अरे नि त। अस्ति त्यति साह्रो सुतिनँ थियो। यो चाहिँ मेरो सोच्नु कि मुकबाङ भिडियो दुइटा मिक्स भएको, मुकबाङ र भ्लग दुइटै त्यसरी बनाउँछ नि कसैले होइन, बनाउँछ भ्लग पनि अनि मुकबाङ पनि बनाउँछ। मैले पनि देखेको छु अरूले यसरी बनाएको होइन। त्यही भएर खान्छ खान्छ मुकबाङ बनाउँछ आफै जान्छ। किनभने मेरो त कन्टेन्ट धेरै छैन नि त, यस्तै मात्रै छ। अनि चाउमिन सब खाइसकेँ होइन, सबै खाएँ अघाएँ पनि। आज योसँग कोक भएको भए अझै मजा आउँथ्यो, तर म खाँदिनँ होइन, पानी चाहिँ खान्छु। पानी खाँदै चित्त बुझाउँछु। पानी पनि तातो न तातो छ। हेर्नु न, हेर्नु के गर्छ। खोइ त देखिँदैन त हौ पुन्तलुङ त, यहाँ लाइट बालिदिउँ त देखिन्छ कि कतै? हाँ, कौन देख रहा है ये छुप छुप के मुझे? हाँ, चोरी चोरी चुपके चुपके। हो घोप्टो परेर पुरा हेर्दै थियो क्या मलाई, के गर्दैछ मम्मीले भन्दै हेरेको होला कि खै, पुरै हेर्दै रहेछ। के गर्नु अब? पुन्तलुङ पुन्तलुङ पुन्तलुङ, इधर देखो बेटा, ए पुन्तलुङ पुन्तलुङ पुन्तलुङ। आफ्नै दुनियाँमा छ यो। अब त फर्क्यो नि त हो मेरो पुन्तलुङ पुन्तलुङ। फेरि उता फर्क्यो, यसले त क्यामेरा देख्ने हुँदैन। बाई बाई, म त गएको। पुन्तलुङ म त गएको। त्यो चाहिँ पुरै आफ्नै दुनियाँमा छ होइन। कता हिँडेको हो बिजुली बालेर। पानी पर्ला जस्तो भइरहेछ नि, हावा पनि कस्तो चिसो आइरहेछ, कति शीतल भइरहेछ क्या हेर्दै। सधैँ यस्तो हुँदा त। कता हिँडेको हो बिजुली बालेर, हट भएर हट भएर। कपाल पनि जस्तो जस्तै होइन, कोर्दिनँ पनि बाँध्दिनँ पनि, यत्तिकै जस्तो थियो त्यस्तै। के अरे अब के अरे सुतेर उठ्दा त यस्तो भइरहेको हुन्छ नि घ्राङ्गै, अनि त्यही बिहान यस्तो टाइट गरिदियो होइन, त्यत्तिकै दिउँसोबाट यत्तिकै गज्याङ्डी भएर बसिरहेको छु होइन। कपाल खोल्नु पनि मन लाग्दैन क्या, सबै झर्छ नि त यात्ती मैले भनेँ होइन तपाईँलाई हिजोको भिडियोमा पनि त्यति झर्छ भनेर। त्यही भएर म चाहिँ मेरो कपालमा छुँदै छुँदिनँ क्या, गजाउँडी देखे पनि देखोस् भनेर। कपाल पनि यत्रो भइसक्यो। Baby I love you. अब पुन्तुलुङ पनि सुतेर मात्रै उठ्यो, अब फेरि यसलाई घुमाउनु त लानु होला नि, के गर्नु अब। मेरो ड्युटी नै भइसक्यो क्या यो सब होइन, मेरो ड्युटी नै हो क्या भइसक्यो पनि होइन। अब एकछिन उठ्छ अनि फेरि खेल्छ एकछिन, अनि फेरि घुमाउनु लान्छु, फेरि ल्याउँछ, अनि आँखा मिल्न थाल्छ, अनि फेरि सुत्छ होइन, सुत्छ अनि फेरि एकछिन उठ्छ अनि एकछिन खेल्छ होइन, खेलाउँछु खेल्छ, फेरि अनि घुमाउनु लान्छु, फेरि ल्याउँछु, फेरि सुत्छ, त्यस्तो भइसकेको छ क्या अहिले चाहिँ होइन। बानी पनि यसलाई बानी भइसक्यो, मलाई पनि बानी नै भइसक्यो होइन। उठेको बेला यसलाई घुमाउन नै लगिबस्छु क्या म चाहिँ। कति नै भित्र राख्नु वाक्कै दुःख हुन्छ होला भनेर म पनि यसलाई बाहिरै लान्छु होइन, भित्रै मात्रै बसिबस्छ नि त। अनि के अरे मैले चाहिँ यसलाई यसरी बोक्छु नि त हातले थामेर, अनि त्यो पछाडिपट्टि हेर्दाखेरि चाहिँ त्यसले यस्तो घाँटी यस्तो गरेर हेर्छ क्या, त्यसको यो घाँटी पो दुख्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अगाडि फर्काएर बोक्नु भन्दा अगाडि फर्काएर बोक्नै सक्दिनँ म चाहिँ फेरि होइन। अगाडि फर्काएपछि चाहिँ सबै देख्छ त अगाडिको, अनि त्यही भएर चाहिँ यसले चाहिँ अब मैले यसरी बोक्दाखेरि त्यसले अगाडि हेर्नु खोज्छ होला सायद, त्यो भएर घाँटी यसरी फर्काउँछ क्या। अनि त्यही भएर चाहिँ अनि अगाडि फर्काएर बोकौँ भन्दाखेरि चाहिँ फेरि अगाडि फर्काएर बोकौँ भन्दाखेरि बोक्नै सक्दिनँ, अगाडि फर्काएर चाहिँ अप्ठ्यारो न अप्ठ्यारो हुन्छ होइन, एकछिन पनि बोक्नु सक्दैन त्यसरी त। अनि के अरे त्यो नानी बोक्ने त्यो क्यारी ब्याग हुन्छ नि, हो त्यो अब अर्डर गरौँ भनेको नि होइन, मैले अस्ति नै कतिचोटि अर्डर गरौँ कि सोचेँ, तर त्यो चाहिँ त्यसमा चाहिँ मलाई कस्तो लाज लाग्यो क्या, कस्तो लाज लाग्यो होइन, मतलब के अरे कसरी चाहिँ बोक्नु होला जस्तो लाग्यो क्या, हुन्छ नि एउटा अलिकति। अनि त्यहाँ हालेर अनि घुमाउन लानु कतै जानु होइन, त्यस्तो मलाई त कस्तो लाज लाग्यो क्या। अनि होइन कसरी चाहिँ त्यसमा हालेर तर लानु होला, यत्तिकै बोक्दा त ठिकै छ होइन, अनि मलाई चाहिँ लाज लाग्यो क्या होइन। अब हामी जस्तोलाई त अलिक सुहाउँदैन जस्तो पनि लाग्यो नि त त्यस्तोमा हालेर। बोल्दैछु म यहाँ ल। अनि सुहाउँदैन जस्तो पनि लाग्यो क्या अलिकति होइन। अनि त्यस्तो त त्यस्तो मतलब त्यस्तो बोक्नु अलिकति अग्लो अलिकति होइन, त्यस्तो अलिकति उयोलाई अलिकति सुहाउँछ जस्तो लाग्यो क्या। अनि मैले त्यसरी यसलाई बोक्दाखेरि कस्तो देखिन्छ होला जस्तो लाग्यो क्या। अनि मलाई त कस्तो लाज पनि लाग्यो होइन, अनि कस्तो लाज लाग्यो क्या मलाई चाहिँ। अनि एकदम त्यस्तो के बोक्नु, हातैमा बरु बोक्छु भनेर होइन। अनि त्यो धेरै सो देखाएको, बढी देखाएको जस्तै हुन्छ क्या, त्यस्तो देखाएको जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो कस्तो लाग्यो क्या, बढी देखाएको जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ होस् बरु भन्दा म त हातैले बोक्छु भनेर चाहिँ मैले चाहिँ यो नगरेको होइन। हातैले नै अब बिस्तारै हुर्की त सक्यो, के छ र अब त बिस्तारै हुर्किसक्यो, अनि कति नै छ र अब बोक्नु पनि होइन। अनि त्यहाँदेखिबाट यस्तो बस्न पनि थालिहाल्छ, त्यस्तो भएपछि सजिलै हुन्छ होइन। अनि यति बेला त अब बोकेँ, अब त्यसै पनि बोकिहाल्छु नि भन्ने भयो क्या। अनि त्यही भएर चाहिँ मैले त्यो अर्डर गरिनँ होइन। मलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्यो क्या, त्यस्तो कसरी चाहिँ अब बोकेर हिँड्नु जस्तो लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले त्यो अर्डर गरिनँ। अब कति नै पो छ र होइन, हुनु पनि अब 5 महिना त पुगिसक्यो। अनि अब 6 महिनादेखि होला बस्नु थाल्छ, त्यहाँदेखि त सजिलै हुन्छ होइन। अब यत्रो महिना त अब हातले बोकेर हुर्कायो, अब त के सकिहालिन्छ नि जस्तो लाग्यो। मैले चाहिँ अर्डर गरिनँ क्या त्यो। अनि बेला बेला हात गल्दा, एकदम हात गल्दाखेरि चाहिँ अनि बजार जाँदाखेरि एकदम गाह्रो हुँदाखेरि होइन, त्यो सामानहरू किन्दाखेरि गाह्रो, त्यतिखेर चाहिँ याद आउँछ क्या मलाई त्यो क्यारी ब्यागको। नभए त्यतिखेर चाहिँ मलाई याद आउँदैन। त्यस्तो एकदम साह्रो पर्दाखेरि त्यो बरु त्यो के भन्छ त्यस्तो भन्नु चाहिँ हुँदैन अरे होइन, मतलब त्यो हातहरू गल्छ या त्यो सामान हेर्दाखेरि कसैले बोकिदियोस् जस्तै हुन्छ नि, त्यो मलाई त्यस्तो कतिचोटि भयो क्या। अब सामान हेर्छु भन्दाखेरि होइन, अब साथी हुँदा पो लु बोकिदेऊ न एकछिन म गर्छु भने, अब म र यो मात्रै हुन्छौँ। अनि म चाहिँ अब के अरे भ्लग नबनाउनु नसकेको कारण त्यही हो होइन। अब म यसलाई बोक्नु कि अनि त्यो यस्तो त्यो फेरि भुइँमा राखेको भन्दा यस्तो उचालेर हेर्नु पनि अलिक गाह्रै हुन्छ होइन। त्यही भएर चाहिँ त्यस्तो त्यतिखेर मात्रै याद आउँछ मलाई क्यारी ब्याग चाहिँ, नभए त त्यति चाहिँ त्यस्तो साह्रो चाहिँ भएको छैन। त्यसले अब चाहिँ हुर्किसकेको, त्यही भएर चाहिँ म चाहिँ अर्डर गर्दिनँ भनेर सोचेको होइन। के अर्डर गर्नु। त्यो चाहिँ पुरै खेल्दैछ होइन अहिले पनि, घोप्टेर पुरै घोप्टेर होइन खेल्दैछ क्या। अब फेरि यसलाई घुमाउनु लानु पर्ला जस्तो भइरहेछ होइन, किनकि अहिले त अब मेन यसको घुम्ने टाइम नै अहिले हो होइन यतिखेर।
तर अघि पनि कतिचोटि घुमाउनु लग्यो भन्दा पनि बाहिर चाहिँ अब कहाँ जानु काम थियो र होइन, पसलतिर के खाजा भन्नु जानु या यसको डाइपर किन्नु जानु हो त्यतिखेर चाहिँ लगेको थिएँ। पुरै घुमाउनु डुलाउनु चाहिँ लगेको छुइनँ। तर अहिले लानु पर्ला जस्तो छ यसलाई फेरि। यसको त इच्छा पुरा गरिदिनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब चाहिँ पानी पर्ला जस्तो भइरहेछ। मेरो भोइस कस्तो सुनिरहेछ होला है, फेरि नाकले जस्तै सुनिरहेको छ होला होइन। तर यहाँ सुन्दा चाहिँ अहिले बोल्दाखेरि जस्तो लाग्दैन कि, तर फोनमा रेकर्ड हुँदाखेरि चाहिँ नाकले बोलेको सुनिन्छ क्या। त्यो हुन्छ नि, के गर्दै हुनुहुन्छ भनेर मैले त्यो नाकले बनाउनु जरुरी थिएन, त्यो मेरो भोइस नै त्यसरी सुनिन्छ क्या। त्यही माथि त्यो अस्ति त्यो उसमा चाहिँ त्यसरी सुन्यो होइन। अब मारी पनि लागिरहेको थियो मलाई, सन्चो थिएन, टाउको पनि दुखिरहेको थियो, त्यो पनि अब गएको थिएँ त्यो चाइनिज बजार चाहिँ। अनि त्यही भएर चाहिँ उठी उठी हेरेर कुन्तलो कुन्तलो अनि ल घुम्नु जाउँ ल हो। अब यसलाई चाहिँ घुम्नु चाहिँ लानुपर्ने हुन्छ होइन। यो एकछिन सुतेर चाहिँ उठिसक्यो, अब यसो घुम्ने टाइम भयो यसलाई थाहा पायो नि त, त्यही भएर चाहिँ अब सुतेन कि यो